मान्य सभामुख महोदय, प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम एकातिर कोरोनाको कहर, अर्कोतिर राजनीतिक अस्थिरता, सँगसँगै असारको 1 गते प्रदेश सरकारको बजेट आउनै पर्ने कानुनी बाध्यता, यसका बीचबाट आएको प्रदेश सरकारको नीति तथा कार्यक्रम हेर्दा ल्याउनै पर्ने बाध्यात्मक अवस्थामा ल्याइएको जस्तो मैले महसुस गरेको छु। आज यो छलफल चलिरहँदाखेरि मलाई लाग्छ विगत 3 वर्षदेखि आएका नीति तथा कार्यक्रम र बजेटहरूले कर्णालीवासीका समस्याहरूलाई कति सम्बोधन गर्न सक्यो र त्यो बजेटले प्रतिफल हासिल कति गर्न सक्यो, त्यो समीक्षा पनि हुनुपर्थ्यो। सरकार भन्न बित्तिकै जनताको एउटा अभिभावक हो। सरकारले आफ्नो ढुकुटी बलियो बनाउनु पर्छ। तर अहिलेसम्म अनुदानमा चलिरहेको सरकार भएका कारणले पनि होला, मागेर ल्याएको चिज बाँडेर सिद्ध्याउनै पर्छ भन्ने सोच पनि होला। जसरी सुरुको आर्थिक वर्षको नीति कार्यक्रममा बजेट सक्नै पर्ने गरी आएको थियो, त्यो सचिन्छ होला मैले आशा गरेको थिएँ। तर जति संरचनाहरू सरकारका जिल्लासम्म विस्तारित हुँदै गए, स्थापित हुँदै गए, त्यसमा कुनै रूपान्तरण भएको आज महसुस भएको छैन। सभामुख महोदय, स्वास्थ्यको कुरा कोभिडको विषयमा हामी एक वर्ष अगाडि पनि छलफल गरिरहेकै थियौँ र संसदले त्यसमा कुनै पनि फरक मत थिएन कि जनता कर्णालीवासीको जीवन रक्षाको निम्ति स्वास्थ्य क्षेत्रमा जति बजेट चाहिन्छ हामीले लगाउनुपर्छ। तर त्यसको कार्यान्वयनमा हेर्दाखेरि भूगोलमा आज फरक छ। सभामुख महोदय, म आफै अन्यलमा छु। आज सत्ता पक्षकै मान्यज्यूले भनिरहनु भएको छ, अक्सिजन नपाएर जनता मरिरहँदाखेरि सरकारले मङ्सिर पुसतिरै त्यसको टेन्डर गरेर मिनी अक्सिजन प्लान्ट जडान गर्ने जुन कार्यक्रमको अख्तियारी दियो, आउँदाखेरि कन्सन्ट्रेटर मेसिन आयो, तर मिनी अक्सिजन प्लान्ट र कन्सन्ट्रेटर एउटै हो भन्ने हो भने आज जनताको अवस्था, स्थिति अथवा चेतना के होला? हामी कुनै प्राविधिक होइन, म त्यो आँखाबाट म हेर्न पनि चाहन्न, एउटै होला। अहिले यहाँ त्यो कुरा सुनेपछि त्यो पनि लाग्छ, तर धेरै हङ्गामा भएपछि 10वटा जिल्लाको हामीले सबै सूचनाहरू सङ्कलन गरेका छौँ। त्यसकारण सरकार जवाबदेही हुनुपर्छ, पारदर्शितालाई ध्यान दिनुपर्छ। जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, यो नारा लगाएर कठिन सङ्घर्ष र युद्ध गरेर आएका हामी जनप्रतिनिधि, जसले आज सरकारको नेतृत्व निरन्तर गरिरहनु भएको छ, त्यसकारण आज हामी बाध्य छौँ। अचानकको पिर, खुकुरीको पिर अचानकलाई मात्रै थाहा हुन्छ भन्ने कुरा आज पनि हामीले त्यो पुरानो गाउँले उखानलाई हामीले यहाँ वाचन गर्नुपर्ने, भन्नुपर्ने स्थितिमा हामी छौँ। सभामुख महोदय, लोक कल्याणकारी शासन व्यवस्थाको एउटा मात्रै इँटा अथवा जग हामीले बसाल्ने हो भने आज हाम्रो प्रदेशमा भएका राउटे समुदायलाई, राउटे समुदायको नाममा आएको बजेट सिद्ध्याउनको निम्ति मुख्यमन्त्रीज्यू गएर कुनै पर्वमा त्यहाँ खानाको व्यवस्था पनि गरेको हामीले पाएका थियौँ। तर त्यो समुदायलाई हामीले कुन ठाउँमा कसरी राख्ने भन्ने किटानीका साथ नीतिमा किन आउँदैन, एउटा शब्द राखेर त्यो पछि आफ्नो अनुकूलतामा कार्यान्वयन गर्ने अवस्था स्थिति हामीले देखेका छौँ। त्यसै गरी 3-4 महिना अगाडि सरकारको तर्फबाट अहिले पनि नीति कार्यक्रममा आएको छ, वादी समुदाय सरकारले सम्झौता गर्छ सबै कुरा समस्या समाधान गर्ने भनेर, तर कार्यान्वयनमा जाँदाखेरि त्यो सम्झौता अनुसारका सम्झौतामा भएका बुँदाहरू हेर्दाखेरि त्यो आन्दोलनलाई मत्थर पार्नको लागि मात्रै गरिएको हो त? आज ती समुदायका नागरिकहरूले यही प्रश्न गरिरहनु भएको छ, यसलाई सरकारले कसरी सम्बोधन गर्न सक्छ? थोरै मात्रै सङ्ख्यामा रहेको कर्णालीका वादी समुदायलाई हामीले किटानीका साथ प्रत्येक घरमा यो कार्यक्रम, प्रत्येक घरमा यसरी रोजगारी सिर्जना गर्छौँ भनेर बजेटसँग किन आउन सकिरहेको छैन? यो 3-4 वर्षको बजेट आउँदासम्म पनि नीतिमा एउटा शब्द राख्ने र बजेटसँग त्यो समेटेर जाँदाखेरि हराउने अवस्था स्थिति देखा परिरहेको छ। सभामुख महोदय, यो व्यवस्था संविधानले सामाजिक न्यायसहितको व्यवस्थाको परिकल्पना गरेको छ, तर आज 17 लाख कर्णालीवासीमा 9 लाखभन्दा बढी महिलाहरूको यहाँ उत्पादनमा सामेल बनाएर त्यो आर्थिक अवस्थामा परिवर्तन ल्याउनको निम्ति कार्यक्रमले ठोस कार्यक्रम, ठोस नीति के आए त? महिलाहरूलाई आय आर्जनमा सामेल गरिनेछ भन्ने मात्रै शब्दले पुरा हुँदैन। आज सङ्घीय सरकारले पैतृक सम्पत्तिमा समान अधिकार भन्ने कानुन बनाएको छ। बनाएका कानुनहरूको कार्यान्वयनको लागि जसले स्वेच्छाले, चेतनाले अथवा भावनाले आफ्ना छोराछोरीलाई पैतृक सम्पत्ति समान ढङ्गले वितरण गर्छ, त्यसको प्रोत्साहनको लागि, पुरस्कृतको लागि त होला त्यो कार्यक्रम, तर आम रूपमा कार्यान्वयन गर्नका लागि के गर्न सक्छौँ त्यो अलिकति प्रष्ट रूपमा आउनुपर्ने हो। सभामुख महोदय, सेफ हाउस, अल्पकालीन आवास गृहहरू जसका घरभित्रको एउटा घरेलु हिंसाबाट पीडित महिलाहरू, कुनै माइती पनि छैन, उनीहरूको कुनै जाने ठाउँ पनि छैन, त्यो ठाउँ नहुनेहरूको लागि जो अल्पकालीन आवास गृहहरू निर्माण गरेर कानुनीदेखि लिएर सबै सेवा त्यहाँबाट दिने गरी कल्पना गरेको आज 3-4 वर्ष भइसक्यो, यसमा अझै ठोस कार्यक्रम आउन सकिरहेको छैन। 10वटा जिल्लामा भनेर नीतिमा आउने, बजेट पनि थोरै राख्ने, कार्यान्वयनमा जाँदाखेरि त्यो हराउने अवस्था स्थिति आइरहेको छ। त्यसकारण यो पनि एउटा महिलाहरूको अलिकति नीति कार्यक्रममा मन राख्नको लागि ल्याएको जस्तो मैले अनुभव गरेको छु। त्यसकारण कोभिड भन्ने शब्दले स्वास्थ्यको क्षेत्रमा जो अहिले हामीले गत वर्ष कोभिडको क्षेत्रमा छुट्याउने बजेट यो महामारी दोस्रोमा अक्सिजन चाहिएला भन्ने खालको अनुमान थिएन। अहिले हामी पनि अनुगमनमा जाँदाखेरि जनताको आवश्यकता के छ र मनोभावना के छ भन्ने कुरा सरकारले बुझ्नु पर्दछ। त्यहाँ हामीलाई यो सडक चाहिएन, पिच गर्न चाहिएन, ट्र्याप ओपन चाहिएन, खानेपानी चाहिएन, हामीलाई पहिला खोप चाहिन्छ। तपाईँहरू अग्रपङ्क्तिमा हुनेहरूले खोप लाउने, हामीले खोप नपाउने, हामीले अक्सिजन नपाउने, यस्तो खालको समस्यालाई सरकारले कसरी सम्बोधन गर्न सक्छ? यो समस्या समाधानको लागि पहिलो प्राथमिकता स्वास्थ्यको क्षेत्रमा अहिले हामीले तीन तहका सरकारहरूसँगको समन्वय सहकार्यता भन्ने भए पनि तिनै तहका सरकारहरूको आफ्नो आफ्नो बाटो भएको आज फिलिङ भएको छ। त्यसकारण प्रदेश सरकारले यसमा कति समन्वय गरेर कर्णालीवासीलाई खोपहरू पर्याप्त मात्रामा ल्याउन सक्छ भन्ने कुरा पनि यहाँ अन्यल भएका कारणले गर्दाखेरि यो पनि प्रष्ट रूपमा आउन सकिरहेको छैन। सभामुख महोदय,
सकौँ मान्य सदस्य।
मैले सकेँ सभामुख महोदय, यति भन्दै सरकार निमुखा जनताहरूको समस्या समाधानका निम्ति नीतिमा अल्मल्याउनका लागि राम्रा शब्द ल्याउने भन्दा पनि कार्यान्वयनमा गएर भेदभाव रहित ढङ्गले सरकार एउटा जिम्मेवार सबै नागरिकको अभिभावकको भूमिका खेल्न सक्नुपर्ने हो। यो 3 वर्षको अनुभूतिमा हामीले त्यो पाइरहेका छैनौँ। भेदभावपूर्ण व्यवहारहरू, भेदभावपूर्ण कार्यक्रमहरू भएका कारणले गर्दाखेरि सरकारको यतिले जिम्मेवारी पुरा हुन सक्दैन भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद।